तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीको मनपर्ने हिरो चाहिँ को हुनुहुन्छ?
प्रदीप खड्का।
धेरै मनपर्छ।
हजुर।
परितोषिकाजीको प्रदीपसँगैको फिल्म चाहिँ सम्भावना कति होला फिल्म इन्डस्ट्रीमा?
जो कलाकारसँग भए पनि म खुसी नै हुनेछु। प्रदीप खड्कासँग भए सुनमा सुगन्ध। धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ।
अनि यो ड्रेसअपको विषयमा अलिकति कुरा गरौँ न, कति समय लाग्यो तयार हुनलाई?
खासमा एकदम छिटै तयार हुन्छु म चाहिँ होइन। अनि यो ड्रेस चाहिँ खासमा कुसुम बुटिकबाट छ।
अब आज मम्मीको अवार्ड ग्रहण गर्नुभएको छ, कस्तो लाग्दैछ?
एकदमै खुसी लागिरहेको छ, गर्व महसुस भइरहेछ मम्मीको अवार्ड मैले उहाँको बिहाफमा लिन पाउँदाखेरि।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईँ यति बेला आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु र यति बेला हामी आर्मी अफिसर्स क्लबमा रहेका छौँ। यति बेला चर्चित गायिका अन्जु पन्तको छोरी परितोषिका मेरो साथमा हुनुहुन्छ। उहाँले आफ्नो आमाको अवार्ड आज ग्रहण गर्नुभएको छ। हामी अवार्डसँगै अन्य विविध कुरा प्रस्तुत गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
Thank you. नमस्ते सबैजनालाई।
के छ खबर?
एकदम राम्रो,
अब आज मम्मीको अवार्ड ग्रहण गर्नुभएको छ, कस्तो लाग्दैछ?
एकदमै खुसी लागिरहेको छ, गर्व महसुस भइरहेछ मम्मीको अवार्ड मैले उहाँको बिहाफमा लिन पाउँदाखेरि एकदम खुसी छु।
मम्मीले पठाउनु भयो?
हजुर।
अनि यो ड्रेसअपको विषयमा अलिकति कुरा गरौँ न, कति समय लाग्यो तयार हुनलाई?
खासमा एकदम छिटै तयार हुन्छु म चाहिँ होइन। अनि यो ड्रेस चाहिँ खासमा कुसुम बुटिकबाट छ।
ए ओके।
उहाँहरूले चाहिँ एकदम राम्रो, अब चलचित्र जगतमा म्युजिक भिडियोहरूमा एकदम धेरै सर्वोत्कृष्ट उहाँहरूको लुगाहरू नै युज हुन्छ। सो अनि उहाँहरूको एकदम राम्रो लाग्छ। हाम्रो ड्रेसेसहरू पनि एकदम राम्रो बनाइदिनु भएको छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ।
हो
So thank you Kusum boutique.
Okay.
हजुर।
अनि अवार्ड लिने क्रममा आइरहँदाखेरि आकर्षणको केन्द्र पनि हुनुभयो तपाईँ, सबैको नजरमा परिरहनु भएको छ, के भन्नुहुन्छ यसमा चाहिँ?
यो फिल्डमै आउने इन्ट्रेस्ट हो। सो यो एटेन्सन पनि एकदम राम्रो लागिरहेछ। एन्ड यहाँ कति अग्रज कलाकारहरूलाई पनि भेट्न मौका पाएँ, एकदम सौभाग्यशाली पनि ठान्छु आफूलाई।
निर्माता निर्देशकबाट चाहिँ कतिको अफर आइरहन् हजुरलाई फिल्मको लागि अथवा म्युजिक भिडियोको लागि?
अफरहरू आइरहेछन्, तर म चाहिँ अहिले मण्डला थिएटरमा क्लास जोइन गरेको छु र सिक्ने क्रममा छु भनौँ।
भनेपछि चाँडै डेब्यू गर्दै हुनुहुन्छ।
हेरौँ। हजुर।
अनि सिकाइ कस्तो हुँदैछ? जस्तो क्लासको विषयमा कुराकानी गर्नुपर्दा को को हुनुहुन्छ सहकर्मीहरू, अलिकति बताइदिनु त्यो पनि।
सहकर्मीहरू त स्टुडेन्ट्स म मेरै एजको हुनुहुन्छ धेरै, या हुनुहुन्छ धेरैजना। हामी 30जना छौँ सिक्ने चाहिँ। र सिकाउनु हुने पनि मण्डला थिएटरको ओनर्सहरू नै हुनुहुन्छ। अब हाम्रो बुद्धि तामाङ सर अरू हुनुहुन्छ। जस राम्रो भइरहेछ क्लासेसहरू।
कति महिनाको कोर्स हो यो चाहिँ?
यो 3 मन्थ्सको कोर्स।
ए, अनि कसले भन्नुभयो र तपाईँ सिक्नलाई प्रेरित हुनुभयो अथवा आफ्नै स्वविवेकले हो?
हजुर। मलाई सिक्न चाहिँ एकदम मन थियो। The theatre मैले धेरै ट्राई पनि गरेँ, तर समयको व्यस्तताका कारण मिलिरहेको थिएन। र मण्डला थिएटरमा चाहिँ यो समय पनि मिलेको हुनाले एकदमै राम्रो भइरहेछ, एकदम खुसी लागेको छ मैले यो जोइन गरेको हुनाले।
ओके, तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीको मनपर्ने हिरो चाहिँ को हुनुहुन्छ?
हाम्रो शिवश्रेष्ठ अङ्कल एकदम मनपर्ने।
अहिलेका युवा पुस्ताको चाहिँ को हुनुहुन्छ?
युवा पुस्ताका सबै राम्रै हुनुहुन्छ।
जस्तो नाम लिनु पर्दा
प्रदीप खड्का।
धेरै मनपर्छ।
हजुर।
अरू हिरोको नि फिल्म त हेर्नुभयो होला।
उहाँको रिसेन्ट फिल्म पूजा सार्कीमा उहाँको क्यारेक्टरलाई जसरी उहाँले पोर्ट्रे गर्नुभएको छ एकदम राम्रो लाग्यो मलाई।
परितोषिकाजीको प्रदीपसँगैको फिल्म चाहिँ सम्भावना कति होला फिल्म इन्डस्ट्रीमा?
यो कुरा चाहिँ अब सम्भावनामा चाहिँ मलाई थाहा छैन, हेर्दै जाउँ के हुन्छ।
तपाईँलाई मन छ प्रदीप खड्कासँगै डेब्यू गर्न?
होइन, अब त्यो त जो कलाकारसँग भए पनि म खुसी नै हुनेछु। प्रदीप खड्कासँग भए सुनमा सुगन्ध।
नायिकाहरूमा को हुनुहुन्छ मनपर्ने?
नायिकाहरूमा स्वस्तिमा खड्का, प्रियङ्का कार्कीजी।
कतिको फलो गर्नुहुन्छ उहाँहरूलाई, जस्तो उहाँहरूको फिल्महरूलाई कतिको फलो गरिरहनु भएको छ?
फिल्महरू फलो म हरेक फिल्म, नेपाली फिल्म इन्डस्ट्रीको हरेक फिल्महरू हेर्छु अनि एकदम रमाइलो लाग्छ र सिक्न पाउँछु मैले हरेक फिल्मबाट।
हजुरलाई चाहिँ कुन जनराको फिल्म मनपर्छ? Love story, action, thrill?
Actually मलाई चाहिँ क्राइम थ्रिलर मनपर्छ। सो
अब सङ्गीत क्षेत्रको तपाईँको पृष्ठभूमि भए हुनाले म्युजिक भिडियो त खेलिसक्नु भएको छ होइन? म्युजिक भिडियोमा पनि अब अलिकति ब्लास्ट टाइपको केही आउला कि भन्ने अपेक्षा पनि छ, त्यो चाहिँ सम्भावना कतिको छ?
हेर्दै जाउँ, म त्यस्तो यो गर्छु यो नै गर्छु भन्ने अहिले नै मतलब तोकिएर चाहिँ गरेको छैन, तर प्लानहरू छ।
गायनमा चाहिँ कतिको रुचि छ?
गायनतिर पनि अब रुचि त भइहाल्छ, मम्मी नै सिङ्गर हुनुहुन्छ र घरमा गुनगुनाउने चाहिँ गर्छु, तर बाहिर गाउने चाहिँ आँट आउँदैन।
आज ट्राई गरिदिनु न थोरै अलिकति सुनौँ न,
छैन, मलाई लास्टै अप्ठ्यारो लाग्छ है गाउनु।
मम्मीलाई सम्झिँदै केही हुँदैन। आज मम्मीको यत्रो सम्मान अवार्ड ग्रहण गरिरहनु भएको छ, थोरै एक टुक्का मम्मीकै कुनै एउटा गीत।
ओके, म मेरै गीत गाउँछु, मैले नै खेलेको है। धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ। Thank you, यति मात्र।
हस्, thank you.
Thank you, bye bye everyone.
अहिले भर्खरै प्लेनमा चढ्नुभएको खबर चाहिँ सामाजिक सञ्जालले दिएको छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल, सप्तऋषि आयुर्वेद, अम्बिका मार्ग, पुरानो बानेश्वर।